2082 फागुन 2 गते शनिबार। नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज प्रणय दिवस। आज विश्वभरि प्रणय दिवस भ्यालेन्टाइन डे मनाइँदैछ। प्रेम र आत्मीयताको सन्देशसहित यो दिवस मनाइन्छ। हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन मनाइने यस दिवसमा प्रेमी प्रेमिका, दाम्पति, साथीभाइ तथा परिवारका सदस्यहरूले एक अर्काप्रति माया, सम्मान र सद्भाव व्यक्त गर्ने गर्दछन्। प्रणय दिवसको इतिहास प्राचीन रोमकालीन रेस्ट भ्यालेन्टाइन डेसँग जोडिएको मानिन्छ, जसले प्रेम र मानवीय भावनालाई सम्मान गर्ने सन्देश दिएको कथन प्रचलित रहेको छ। पछिल्ला वर्षहरूमा यो दिवस युवा पुस्ताहरूमा लोकप्रिय बन्दै गएको छ भने उपहार, फुलकार, सन्देश तथा सांस्कृतिक कार्यक्रम मार्फत मनाउने प्रचलन पनि बढेको छ। नेपालमा पनि सहरी क्षेत्रमा प्रणय दिवसको उत्सव देखेको पाइन्छ। क्याफे, पार्क तथा सार्वजनिक स्थानमा युवा युवतीहरू प्रेम र मित्रताको भावना व्यक्त गर्दै भेटघाट तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने गर्दछन्। व्यावसायिक क्षेत्रमा पनि विशेष अफर र कार्यक्रमहरू मार्फत यस दिवसलाई लक्षित गरी विभिन्न गतिविधिहरू सञ्चालन गर्ने गरिन्छ। हाल देशको मौसमी अवस्था सामान्य रहेको छ। देशका धेरैजसो स्थानमा मौसम खुल्ला रहँदै तापक्रम क्रमिक वृद्धि हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले लामो पुलको चर्चा गर्नेछौँ। लामो पुल नेपालमा एक प्रसिद्ध झोलुङ्गे पैदल पुल हो। यो पुल पर्वत र बागलुङ जिल्लालाई काली गण्डकी नदीमाथि जोड्ने गर्दछ। यसले स्थानीय मानिस र पर्यटक दुवैको यात्रा सजिलो बनाएको छ। लामो पुलको लम्बाइ करिब 567 मिटर रहेको छ। यसको उचाइ करिब 122 मिटर रहेको छ। यस पुलबाट कालीगण्डकी नदीको गहिरो घाट र वरिपरिका पहाडका दृश्य अत्यन्तै सुन्दर देखिन्छन्। यो पुल मुख्य रूपमा पैदल यात्रीका लागि बनाइएको हो र एकैपटक धेरै मानिसहरूको भार सहन सक्ने क्षमताको रहेको छ। पुल धेरैको आकर्षण बनेको छ। यसको निर्माणले पर्वत र बागलुङ बीचको यात्रा समय घटाएको छ। साथै यो पुल विश्वकै लामो झोलुङ्गे पैदल पुलका रूपमा पनि प्रसिद्ध छ। लामो पुलले स्थानीय जनजीवन र पर्यटनमा ठूलो योगदान दिएको छ। यहाँबाट देखिने प्राकृतिक दृश्य र पुलको सञ्चालन दुवै अद्भुत रहेका छन्। यो पुल नेपाली इन्जिनियरिङ र साहसिक सोचको उत्कृष्ट उदाहरण रहेको छ। सफलताको बाटोमा आज हामीले कवि माधव प्रसाद घिमिरेको चर्चा गर्नेछौँ। माधव प्रसाद घिमिरे नेपाली साहित्यका एक प्रसिद्ध र समर्पित कवि हुनुहुन्छ। उहाँको कवितामा नेपाली समाज, संस्कृति, पहाडको सुन्दरता र जनजीवनको चित्रण स्पष्ट देखिन्छ। माधव प्रसाद घिमिरेको जन्म 2000 सालमा मोरङ जिल्लामा भएको हो। उहाँले सानै उमेरदेखि नै लेखनमा रुचि राख्नुहुन्थ्यो। उहाँको कविता सरल, स्पष्ट र अर्थपूर्ण हुन्छन्। उहाँका धेरै कवितामा प्रकृति, प्रेम, सामाजिक चेतना र नेपाली संस्कृतिको महत्त्व झल्किन्छ। उहाँले नेपाली कविता र साहित्यमा धेरै ठूलो योगदान लगाउनु भएको छ। उहाँका रचनाहरू स्कुल र कलेजको पाठ्यक्रममा पनि समावेश छन्। माधव प्रसाद घिमिरेको लेखन शैलीले पाठकहरूलाई गहिरो सोच र भावनामा डुबाउँछ। कवि माधव प्रसाद घिमिरेको जीवन र रचनाले हामीलाई साहित्य र संस्कृतिप्रति सम्मान गर्न सिकाउँछ। उहाँ नेपाली साहित्यको अमूल्य रत्न हुनुहुन्छ। उहाँका कविता नेपाली पाठकका लागि सदैव प्रेरणादायी रहिरहनेछन्। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।